मेनापा 9 होइन, मेचिना 9 हो, लीला बस्ती धुलाबारी।
हजुर।
यहाँ तिनवटा गाईबाट 108 गाई बनाएँ होइन।
हजुर।
त्यसबाट गरेर अहिले बाख्रा फार्म खोलेको छु।
हजुर।
बाख्रा फार्म पनि 4-5वटा थियो होइन, अहिले 52वटा छ।
हजुर। हजुर।
हिजो 15वटा बेचेँ अस्ति शुक्रबार।
हजुर। हजुर।
अनि अहिले बाख्राबाट साह्रै राम्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ अब, किनभने उनीहरूले अब न दुध दुहुनु पऱ्यो न के गर्नु पऱ्यो, त्यो बच्चाहरू त्यत्तिकै दुध खाँदा खाँदै हुर्किहाल्दो रहेछ।
हजुर। उम्,
हुर्केपछि त्यो ठ्याक्कै 3-4 महिना भएपछि बेच्दाखेरि त्यसको राम्रो दाममा पनि जाँदो रहेछ कि।
उम्,
त्यसरी म त्यो 15-20वटा हुन्छ बेच्छु, फेरि पाठी जति राखो, त्यसरी म फार्म बढाउँदैछु। अनि आज बोयर ल्याउँदैछु होइन, बोका बोयरको बोकालाई अब 1.5 लाख भन्दैछन्, तर मैले 70,000मा सानो मिलाएको छु, आज लिएर आउँदैछु।
हजुर। कति सुरुवाती लगानी कति थियो बाख्रा फार्मको चाहिँ?
4 लाख सुरु गरेको।
4 लाखबाट चाहिँ बाख्रा फार्म सुरु गर्नु।
पहिला त मैले 50,000ले गरेको।
ए, पुरै फार्मको चाहिँ यो बाख्रामा चाहिँ तपाईँले अहिले चाहिँ 4 लाख लगानी गर्नुभएको छ।
हजुर, ए पहिला हजुर, बाख्राले राम्रै गर्दैछन्।
ए, सुरुवाती लगानी 50,000 भन्नुभयो बाख्रा फार्ममा।
हजुर,
50,000बाट सुरु गर्नुभयो, पछि लगानी थप्दै जानुभयो।
पछि गाई 3वटा गाईबाट सुरु गरेँ 1.5 लाखबाट। त्यहाँबाट त्यही बच्चाहरू बढाउँदै बढाउँदै लगेको सबै।
ए,
अनि मुनि गणैले म राखेको छु। यो दुइटै काम यसले गर्यो नि त, माथि बाख्रा बस्यो, यसको पिसाबले गणैलालाई पानी हाल्नु परेन, त्यसैबाट नै झन् कडा मल हुँदो रहेछ भन्ने सबै थाहा पाएर बाख्रा सुरु गरेको होइन।
अँ, अँ,
जमुना पारी अब यो बोयरको क्रस गरेको छु, त्यसमा 90% बाख्रा अब चाहिँ अब बोयरको आउँछ भन्ने होप छ, डक्टरहरूले भनेको छन् होइन।
अँ,
यो 4-5वटा बाख्रालाई सबै इआई गरेको छु।
अँ,
इआई गरेर त्यसको अब बच्चा निकालेर राम्रोसँग गरेर अब यो माथि पनि सबै टाढै टाढो बनाएर माथि पनि बाख्रै हाल्नु पर्दैछ।
हजुर।
यतापट्टि त्यो ठुलो कुखुराहरूकोमा पनि कुखुराको करस हालेर माथि बाख्रै हाल्नु खोजेको गर्दैछु।
ए, अँ,
बाख्रा चाहिँ अब 1000-2000 चाहिँ म बनाउँछु। 14,000 खमारी लगाइसकेँ। खमारी गोटो अहिले मान्छे भइसक्यो।
अँ,
यो खमारी काटेर हालिदिएपछि अब यो यसको बोक्रैसँग यिनीहरूले खान्छ हो। त्यसले गर्दाखेरि यिनीहरू आनन्द पनि हुँदो रहेछ।
ए, ए।
अनि धुले घाँस चाहिँ हाल्नु पऱ्यो भने यसमा चाहिँ हालेर है झुन्डाइदिएपछि एउटा झार्दैन।
कुन कुन घाँस लाउनु भएको छ कि घाँस कुन?
घाँस लागेको छ, जय घाँस, यो एसएमटी, यो एउटा बोयर भन्ने के एउटा नयाँ आएको थियो त्यो, अनि लहरे भन्छ त्यस्तो घाँस सबै लागेको छु।
ए,
बाख्रा खानाको लागि चाहिने घाँस भनेको
हजुर, यो पिलिपिलो होइन, त्यो पनि लागेको छ।
हजुर।
त्यो धेर खुवाउनु हुँदैन, छेर्छ, थोरै थोरै भिटामिनको लगाइदियो।
अँ,
अनि म जमरा उमारेर खुवाउँछु। विदेशमा त्यही सिस्टम रहेछ। अहिले बाख्रालाई पनि जमरा, गाईलाई पनि जमरा, 300 ग्राम 400 ग्राम अहिले उमारेको छ, हेर्दा हुन्छ होइन।
ए, उम्,
जमरा त्यहाँ 4 स्टेप उमारेर त्यसलाई 6 दिनको जमरा चाहिँ यिनीहरूलाई ठ्याक्कै दिनु हो भने पुरा प्रोटिन आउँदो रहेछ भनेर मैले विदेशको त्यो भिडियो हेरेर थाहा पाएर अहिले सबै जमरा राख्दैछु।
ए,
मैले चाहिँ यो बाख्रा खोर आफू यहाँबाट हिँड्ने पेसेजमा सजिलो, दाना दिनु सजिलो भनेर भिन्दै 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 बनाएको छु होइन। अझ उतापट्टि पानीको बनाउने भन्ने सिस्टम राख्दैछु। कतिखेर आएर उनीहरू पानी खानु लाग्छ खाने। अनि यहाँ सिस्टममा चाहिँ यसमा त्यो कुटी मोलेर जालीमा टक्क हालिदियो भने खाने भनेर सिस्टम यो बनाएको सबै सिस्टम त जस्तो टाढ भुइँमा पनि बनाउँदा हुने रहेछ, तर भुइँमा त अलिकति पाठाहरूलाई चिसो लाग्ने के लाग्ने अलिकति जस्तो लाग्यो कि, त्यसै लागि टाढमा गएर उनीहरू आफ्नो खुसीले खेल्छन्।
उम्, उम्, उम्,
त्यो बच्चाहरू हुर्केकै थाहा हुँदैन। 3 महिना 4 महिनामा अब 9,000 10,000मा बेच्छ।
ए,
अस्ति मैले 9,000 गोटा 15वटा बेचेँ होइन। त्यहाँबाट बच्चाहरू अब यो फेरि एक लोट बच्चा फेरि भइगयो, यिनीहरूलाई एकरो एउटै मुस्ता राख्नु छाड्दै पनि गर्नुपर्ने रहेछ। अहिले मैले सबै यहीँबाट गरिरहेको छु। अझ यिनीहरूलाई घामको लागि यो दुईवटा यता छँदै म उता चाहिँ सबै त्यो गरेर घाममा खेल्ने बनाउँदैछु, त्यो झन् राम्रो हुँदो रहेछ।
ए, ए,
एआईका पाठाहरू हुन् यिनीहरू।
हजुर, अनि यो खोरले चाहिँ अब एउटै टिनले दुईवटा काम गर्यो नि, मुनि पनि अब गणेला मललाई चाहिएकै छ त्यो भनेर।
अँ,
अनि यो गणेला मल जति यो फोर्टिजिन या कृषि फर्मले लान्छन्, उहाँहरूले लानुहुन्छ सबै।
ए,
अब एउटा बोयरको लगाएको छु होइन, एउटा लोकल, एउटा यो के अरे जमुनापारी, अनि एउटा हरियाणी स्टाइलको छ त्यहाँ माथि होइन, हरियाणी स्टाइलको त्यो सबै 4-5 थोकको छ।
उम्, उम्।
अहिले इआई गरेको त मैले 4 थोकको छ, बोयरको पनि छ होइन, त्यो जमुनापारीको पनि छ, सब क्रसिङ गरेर बाख्रालाई इआई गरिदिइरहेको छु।
उनीहरूको विशेषता फरक फरक जातको केही विशेषताहरू केही छ टिपिकल?
बोयर चाहिँ राम्रो हुँदो रहेछ होइन, बोयर छिटो बढ्ने साह्रै राम्रो हुँदो रहेछ।
हजुर।
मैले बोयर अब आज बोका आउँदैछ, 4वटा पाठी र एउटा बोका 4 लाखमा लिएको छु होइन।
हजुर।
त्यो अब आज लिएर आउँ भन्ने गर्दैछु।
अनि बोयर जातको र यिनीहरूकोमा के अर्को त्यो तपाईँको जमुनापारी भन्नुभयो, यिनीहरूमा केही फरक के?
यिनी फरक भन्दा बोयर त छिटो बढ्ने, मासुको लागि त बोयर छिटो बढ्ने राम्रो खालको होइन, गोरुको जस्तो जस्तो खुट्टा हुँदो रहेछ।
ए, मासुको लागि चाहिँ त्यो।
त्यसैले गर्दाखेरि मैले बाख्राबाट राम्रो देखेँ, न दुहुनु पर्ने न दुई टाइम दाना दियो, एक टाइम बेलुका बिहान घाँस हाल्यो, बेलुका घाँस हाल्यो, त्यति आनन्द, न दुहुनु झन्झट न के न दिसा पिसाब गरेर दिसा गरेर तल झरिहाल्छ।
उम्,
टाढो हुँदा चाहिँ त्यति सजिलो, यसलाई सफा गर्नुलाई झन्झट भएन, सफाको सफा बस्छ अनि दाना दिनु सजिलो। यही गर्छु, यही गर्नु अहिले बनाउँदैछु होइन। त्यो अब मकै छर्छु 4-5 बिघा होइन, छरेर काटेर त्यसलाई जब त्यसको दुध आउने हुन्छ नि त्यो आयो भने सबै काटेर त्यसलाई गुन्द्रुक हाले जस्तो यही गरेर राखेर त्यो वर्षाभरि वर्षभरि त्यही खुवाउने भनेर सिस्टम राखेको छु।
ए, हिउँदमा घाँसको सर्टेज भएको होला, त्यो खुवाउन सकिने भयो।
हजुर हजुर, त्यो हरियो हरियो रह्यो होइन, त्यसले राम्रो पनि भयो, थोरै दिँदा पनि भयो।
हजुर।
हो त्यसरी गरेर यही बनाउने खाल्टोहरू सबै खनिसकेको छु। त्यो गरेर दुधालु मकै अब पसाउने बेलामा त्यो काटेर सबै गरेर जमिनमा काटेर सबै गरेर जीवन साह्रै राम्रो रहेछ।
जमिनबाट तलबाट
मैले बजार पुऱ्याउनु पाइनँ, बाटैमा तानातान भएर त्यो 15वटा बाटैमै सकियो।
हजुर। ए,
त्यस्तो डिमान्ड त बाख्रा छ, त्यहाँ सुन जस्तो रहेछ बाख्रा भनेको मलाई चाहिँ थाहा भयो बाख्राबाट।
ए
गाई हतपत बिक्दैन, बाछा त बिक्दै बिक्दैन, दुधको पनि त्यति डिमान्ड छैन होइन। त्यही भएर बाख्रा मासुको रहेछ। अहिले पाडाहरू म 100वटा पाडा हाल्दैछु, त्यो पाडा पनि मासुको लागि राम्रो हुँदो रहेछ।
अहिले नेपाली बजारमा यो बाख्रा पालनमा हुन्छ नि, अब बाख्रा पालन किसानले भोगेको समस्याहरू के के छन्?
हजुर,
यो बाख्रामा देखेको समस्या, अब अरू अरू समस्या के छन्?
त्यसको चाहिँ
बाख्रा देखिने समस्या भनेको त छेर्ने, चिसो लाग्दा चिसोबाट अलिक जोगाउनु पर्ने होइन, शीतको घाँस दिनु हुँदैन रहेछ, त्यो सबै थाहा भइसक्यो। नाम्लेहरू अब बेला बेलामा 6-6 महिनामा नाम्ले र जुगाको सुई हान्नु पर्दो रहेछ। यसो केही प्रोग्रामै देखिनँ मैले।
ए, त्यति गर्दाखेरि त्यो समस्याहरू सल्भ भयो।
चारमा चाहिँ आनन्द, समस्या सबै समाधान रहेछ, साह्रै आनन्द हुँदो रहेछ होइन।
ए, त्यति ठुलो समस्या चाहिँ रहेन रहेछ यसमा चाहिँ।
अब दिनभर रहेन छैन।
ए,
गाईको खोरे सोरे निस्किने यस्तो टेन्सन हुन्छ यस्तो केही।
यदि कुनै नयाँ किसानले म बाख्रा पाल्छु भने चाहिँ सुरुवाती लगानी चाहिँ कति गर्दासम्म कतिसम्म लगानी चाहिँ गरेर चाहिँ बाख्रा पाल्न सक्छ होला यसो केही?
अब टाँसा बनाउँदाखेरि एक लाखसम्म गर्दाखेरि उसकै एक भनौँ 6-7 महिना 2 वर्षभित्रमा बाख्रा टन्नै हुँदो रहेछ कि, बिहाको बिहाकै गर्ने होइन, सन्तान आफ्नो पाठी राख्ने, बोका बेच्ने, न खसी बनाउने।
ए
मैले त खसी बनाइनँ, बोकामा दाम रहेछ। बोका भनेको बढ्ने दाम, खसी भनेको मासुको दाम। अनि त्यो हुँदाखेरि बोकाको दाम चाहिँ साह्रै राम्रो लाग्यो। हरियाणा, यो हरियाणा होइन, यो जमुना पारी, जमुना पारी हो यो।
हजुर,
एआईबाट भएको,
एआईबाट भएको यो,
यो पनि एआई थियो। यो अब 3 महिनामा ब्याउने भइसक्यो।
एआईबाट गर्नुभएको यो कुन जातको यो?
हजुर, यो हरियाणा भनेको, हजुर, यो जमुना पारी, यो पनि सबै ब्याउने भइसक्यो।
एआई हरियाणा है। ए, जमुनापारी।
हजुर, यो पनि ठुलो जमुना पारी। यो सबै अहिले यिनीहरू सुईबाट
बोयरको
बोयर क्रस हो यिनीहरू?
बनाएको बोयर कुरो छ सबै।
क्रस, बोयर क्रस गर्नुभएको यसमा यिनीहरूलाई।
हजुर, हजुर,
यो बोयर्स क्रस प्रोडक्ट हो।
यो अब आउने यो बच्चाहरू सबै बोयर भयो।
अब आउने यिनीहरूकोमा अब आउने बच्चाहरू बोयर क्रस। ए, यसको लागि यो क्रसको लागि कतिको उ रहेछ यो चाहिँ केही भन्न सक्नुहुन्छ यसको बारेमा?
यो पनि सुईबाट यसमा राम्रो रहेछ होइन।
कहाँ गर्न सकिने, के गर्न सकिने त्यस्तो?
उहाँले यी डक्टर सुभाषजी भन्ने आउनुहुन्छ, उहाँले गरिदिनुहुन्छ, सजिलो छ।
हजुर, कतिको सजिलो छ, कतिको चाहिँ खर्चालु छ, के छ?
अब अलिक गर्दाखेरि अलिकति पहिला पैसा, त्यहाँबाट दोस्रो गर्दा त्यसको हाफ लिनुहुन्छ, उल्टे भने
ए, अनि यो बोयर बाख्रै किनेर ल्याएर फाइदा कि यो एआई गरेर चाहिँ यसरी चाहिँ उ गर?
यही गरेर निक्लेर 90, 80%, 70% निक्लेपछि पछि त्यसको बच्चाहरू क्रस गर्दा अनि चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यसैको लागि सबै मैले क्रसिङ।
ए ए यदि बोयर बाख्रा सिधै किनेर ल्याएर पाल्न पनि सकियो, बोका ल्याएर चाहिँ क्रस गर्न उ गर्न सकियो, नभए एआई गरेर पनि त्यसलाई चाहिँ दोस्रो लटमा चाहिँ गर्न सकिँदैछ होइन?
हजुर, कुन लटमा निस्किन्छ भन्ने थाहै भएन। यो पनि हेर्नुहोस्, यो पनि एआईको अब यो कस्तो निस्किन्छ भन्ने कुरो होइन।
ए हजुर
कोही एकदम 70% आउँदो रहेछ, कोही 60%, कोही 40%, अलिअलि गरेर आउँदो रहेछ।
हजुर। अहिले तपाईँको यो लगानी कति पुगिसकेको छ अहिले लगभग तपाईँको यो बाख्रा फार्ममा मात्रै?
यहाँ मेरो अहिले 11-15 लाख जति पुगेको छ, 11 लाख 50,000ले गरेको।
11 लाख। सुरुवातमा 50,000को गर्नुभएको थियो, त्यसपछि अहिले 11-15 लाख।
हजुर हजुर,
त्यस्तो ठुलो चाहिँ तपाईँको खर्च चाहिँ त्यस्तो छैन है?
छैन, मैले 3 लाखको त बेचिसकेँ बाख्राहरू, बोकाहरू।
ए, फाइदा।
हजुर
ए, अब कोही नयाँ किसानले यदि बाख्रा पाल्ने सोचमा छ होइन, उसलाई चाहिँ के के कुराहरू चाहिँ यस्तो चाहिने रहेछ, यो चाहिँ केही सर भन्न सक्नुहुन्छ?
हजुर, उहाँहरूले गर्नुहुन्छ भने बाख्राबाट घाटा छैन होइन।
हजुर
अब यस्तो तक्ति नै ओछ्याउनु पर्ने पनि छैन, बाँस डोलो बाँस ओछ्याएर पिसाब दिसाब छिर्ने बनाउँदाखेरि त्यो पनि हुन्छ।
हजुर।
अलिकति बाख्राले चाहिँ सिलिङ चाहिँ हाल्नुपर्ने भन्ने चाहिँ थाहा भयो शीत पर्दो रहेछ भन्ने। अब यता पनि सबै सिलिङ हाल्दैछु होइन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ अहिले बाख्राबाट मलाई घाटा भएको छैन।
ए जस अब किसानले चाहिँ बाख्रा ढुक्कसँग पाल्दा भयो, मार्केट पनि राम्रो छ, पाल्न पनि सजिलो छ।
पाल्दा हुन्छ बाख्रा, राम्रो छ मार्केट, बजार पुऱ्याउनु भ्याइँदैन होइन।
हजुर
अब बाटैमा सबै हानाथाप गर्छन्।
हजुर।
अहिले मासुको पनि कम्ती भएछ जस्तो लाग्यो होइन। त्यो
विदेश जाने युवाहरूलाई चाहिँ केही सन्देश त्यसो?
विदेश चाहिँ अब गयो, विदेश गएर गयो कमाएर ल्यायो, भोलि उता आएपछि काम गर्ने केही गरौँ गरौँ हुन्छ होइन। यहाँ मैले छोराछोरी पनि विदेशमा कसैलाई पठाएको छुइनँ, सबै यो बाख्रा गाई यसो गरेर विदेश जाने कामै देखिनँ। आफ्नो मल हालो अर्ग्यानिक सब्जी हजुर
ए विदेश भर्सक नेपालमै काम गर्दा पनि भयो, यदि विदेश गएको छ भने पनि त्यो पैसा चाहिँ लगानी चाहिँ बाख्रामा गर्दाखेरि उसको राम्रो हुने भयो देखियो।
राम्रो हुन्छ, राम्रो हुन्छ हजुर। होइन यो लट लट हाल्नु, यसलाई चार तला बनाउँदैछु।
यो पुरै बाख्राको लागि घाँसको लागि जमरा है, प्रोटिनयुक्त।
हजुर बहुत ठुलो छ
अलि केही भनिदिनु यसको बारेमा चाहिँ सर। यो
यो गहुँ घाँस चाहिँ होइन, विदेशमा सबै यसरी खुवाउँदो रहेछन् होइन।
हजुर।
विदेशमा खुवाउने मैले त्यो भिडियोमा एनएमसी ब्याङ्कले देखाएको थिएँ, त्यही स्टाइलले अहिले यो सबै म जमरै खुवाउँछु होइन। प्रोटिन बढी हुँदो रहेछ। यसलाई चार तला स्टेप बनाएर ट्रेबाट बनाउँदैछु यसलाई।
यो धेरै खुवाउनु भएन यो चाहिँ।
भएन 300 ग्राम यसो 200 ग्राम खुवाएर बढी भिटामिन होइन।
जमरा चाहिँ बाख्राको प्रोटिनयुक्त घाँस खानाको लागि। ल
यो ठुल्ठुलो पत्ता देखिएको पाउलोनियाहरू भयो।
यो भन्नु, यो घाँसको बारेमा केही।
यो खमारी होइन, यो बाख्राको लागि हो।
हजुर।
यो पाउलोनियाहरू सबै, यो पाउलोनिया भनेको यो
कति टाइमपछि रेडी हुन्छ यो?
हजुर यो 3 महिना भयो रोपेको।
3 महिना?
यो अब एक वर्षदेखि त यो पुरा बाख्रालाई त एउटै घाँसले 15-16 जनालाई गर्दा पुग्छ।
ए यो खमारी होइन, खमारी यही खुवाउनुहुन्छ तपाईँले चाहिँ अहिले चाहिँ?
हजुर यो खुवाउँछु होइन।
हजुर।
गाईलाई उखु, यो गाईलाई यो ठ्याक्कै त्यो ब्याइसकेपछि यो खुवाउँदाखेरि दुध त्यसले त्यो फुटाउँछ
गाईलाई चाहिँ ए।
सबै। अनि यो।